नमस्कार, शब्द एकाडेमी च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। आज फेरि म तपाईहरुबीच फेरि उपस्थित छु अर्को भिडियो लिएर। एमबिएस सेकेन्ड सेमेस्टरतिर प्रवेश गर्दैछु म फेरि। MBS second semester management accounting अन्तर्गतको मास्टर बजेटको एउटा क्वेसन लिएर उपस्थित छु। यसअघि एमबिएस सेकेन्ड सेमेस्टर TU 2019 मा आएको मास्टर बजेटको क्वेसन छ मेरो आज। यो क्वेसन मैले ओल्ड is गोल्डबाट लिएको छु। अब तपाईले टियु सल्युसनहरू हेर्न चाहनुहुन्छ भने राम्रो सल्युसन भएको, अलि टियु सल्युसनहरू कस्तो आइरहेछ मार्केटमा भन्दाखेरि कतिपय पब्लिकेसनबाट तपाईको अलि क्यालकुलेसन मिस्टेकहरू हुने अनि बिचबिचमा मिस्टेकहरू गरेर अन्त्यमा गएर एन्सर मिलाउने किसिमका पनि छन्। अलि कन्सेप्चुअल्ली रङ सल्युसन गरेका टियु सल्युसनहरू पनि भेटिन्छन्। त्यसकारण तपाईले राम्रो सल्युसन हेर्नुभयो भने तपाईलाई सजिलो पनि हुन्छ। यस क्रममा अहिले मार्केटमा तपाईको सम्झना पब्लिकेसनबाट, जुन हाम्रो ड्रिमल्यान्ड पब्लिकेसनको राइटर हुनुहुन्छ शैलेन्द्र बस्नेत सर, उहाँको चाहिँ नि टियु सल्युसन सम्झना पब्लिकेसनबाट पनि अहिले आएको छ। त्यसलाई पनि हेर्न सक्नुहुन्छ तपाईले एउटा राम्रो सल्युसनको रूपमा। 2019 को मास्टर बजेटमा तपाईको केस क्वेसनको रूपमा यो 15 मार्क्समा आएको मास्टर बजेट हेर्नुहोस्। यसको क्वेसन कस्तो छ भन्दाखेरि अब क्वेसन मैले सारेँ भने बोर्ड भरिने र फेरि सल्युसन गर्दा पनि फेरि क्वेसन पनि चाहिने हुँदा मैले क्वेसन सारेको छैन। आशा छ तपाईहरुसित यो 2019 master budget MBS second semester यो क्वेसन तपाईहरुसित छ। तपाईहरुले क्वेसन सेटमा हेर्नुहुनेछ भन्ने अपेक्षा गर्दै मैले क्वेसन नसारिकन यसको सल्युसन कसरी गर्ने म सिकाउन गइरहेको छु। अब यसको अन्तिमसम्म हेर्नुहोला, किनभने यो भिडियो तपाईले प्रोडक्सन यसमा सोधेको छ तपाईलाई production budget, material purchase budget, cash budget, income statement र ब्यालेन्स सिट सोधेको छ। तपाईलाई केसको रूपमा क्वेसन सोद्धाखेरि यसरी सबै सोधेको क्वेसन नै आउने चान्सेस बढी हुन्छ, त्यो पनि ख्याल गर्नुहोला। किनभने production budget, material purchase budget, cash budget, income statement र ब्यालेन्स सिट सहितको मतलब पाँचवटा रिक्वायर्ड भएको अथवा तपाईलाई पर्चेज बजेटबाट सोधे पनि वर्किङ नोटको रूपमा प्रडक्सन बजेट बनाउनु पर्ने, त्यस्तै गरी cash budget, income statement, balance sheet सोधेको भए पनि तपाईलाई वर्किङ नोटको रूपमा प्रडक्सन बजेट र मेटेरियल पर्चेज बजेट बनाउन सक्ने क्वेसन, बनाउनु पर्ने क्वेसनहरू तपाईलाई एक्जाम भ्यू पोइन्टको लागि यो 15 मार्क्समा केसको रूपमा सोद्धाखेरि आउने चान्सेस बढी हुन्छ। त्यही क्वेसन नै छ यो, हेर्नुहोस्। अब तपाईलाई रिक्वायर्ड भयो production budget, purchase budget, cash budget, income statement र ब्यालेन्स सिट। त्यसको लागि हामीले सुरुमा प्रडक्सन बजेट बनाउनु पर्यो। रिक्वायर्ड ए को सल्युसन हेर्नुहोस्। Production budget for 3 months ending March भनेर तपाईलाई सोधेको छ। मार्च इन्ड हुने गरी तपाईलाई 3 महिनाको प्रडक्सन बजेट सोधेको छ। यसको लागि मैले यसअघि 2019 मा निकालेको भिडियोहरू हेर्नुहुन्छ भने मास्टर बजेटको भिडियो मैले यसअघि हाम्रो शब्द एकाडेमी च्यानलमा 6-7वटा पार्ट ल्याइसकेको छु। त्यसमा मैले यो प्रडक्सन बजेट र मेटेरियल पर्चेज बजेटको फर्मेट सहित पनि बताएको थिएँ, यसको कन्सेप्चुअल कुराहरू पनि त्यहाँ बताएको थिएँ। अब मैले भन्न खोजेको के भने क्यास बजेट, इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट तपाईँलाई जुन महिना भन्यो त्यो महिनाको मात्रै बनाउने हो। तर प्रडक्सन बजेट र मेटेरियल पर्चेज बजेट, कन्जम्सन बजेटहरू भने तपाईँलेसँग जति डाटा एभाइलेबल छ त्यो सबै डाटाहरू एभाइलेबल भएको मन्थको नै राख्नुभयो भने तपाईँलाई ओपनिङ क्लोजिङलाई एडजस्ट गर्न सजिलो हुन्छ। त्यसकारण हामीलाई यहाँ क्वेसनले यो क्वेसनमा के दियो भन्दाखेरि प्रडक्सन बजेट भनेको के हुन्छ, सेल्स बजेट पछि बनाउने स्टेप हो। सेल्स बजेट पछि हामीले प्रडक्सन बजेट बनाइन्छ भने तपाईँको प्रडक्सन बजेटको इनपुट भनेको सेल्स युनिट हो। प्रडक्सन बजेटको इनपुट भनेको सेल्स युनिट हो। प्रडक्सन बजेट बनाउनुहुन्छ भने तपाईँले त्यो फर्दर पिरियडमा तपाईँले कति युनिट प्रडक्सन गर्नुपर्छ भन्ने देखाउने हुन्छ, देखाउँछ। त्यस कारणले प्रडक्सन बजेटको इनपुट भनेको सेल्स युनिट हुन्छ। अनि मेटेरियल कन्जम्सन बजेटको इनपुट भनेको प्रडक्सन युनिट हुन्छ। अनि मेटेरियल पर्चेज बजेटको इनपुट भनेको मेटेरियल कन्जम्सन युनिट हुन्छ। त्यो फर्मेट त मैले यसअघि नै बताइसकेको छु। त्यस कारण हामीलाई यहाँ डाटा तपाईँलाई जनवरीदेखि अप्रिल मेसम्मको दिएको छ। यो सबै युज गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ यो बजेट बनाउनको लागि। अब तपाईँको यहाँ चाहिँ नि सेल्स युनिट तपाईँको जनवरीदेखि मेसम्म दिएको हुँदा हामीले जनवरीदेखि मेसम्मको डाटा नै इनपुट गर्छौँ। जनवरी, फेब्रुअरी, मार्च, अप्रिल अनि मे। तपाईँको production budget for 3 months ending March भन्ने हाम्रो हेडिङ छ। अब हेर्नुहोस्, यहाँ तपाईँ सेल्स युनिटबाट तपाईँको प्रडक्सन युनिट सुरु हुन्छ, प्रडक्सन बजेट सुरु हुन्छ। सेल्स युनिट अलिक नजिक भयो युनिट्स। ल, अब जनवरीमा तपाईँको सेल्स युनिट दिएको छ 8000, 8 9 10 7 8, 8000, 9000, अनि तपाईँको 10,000, 7000, अनि तपाईँको मेमा 8000। अब हेर्नुहोस्, प्रोडक्सन युनिट भनेको के हो त भन्दाखेरि प्रोडक्सन युनिट, प्रोडक्सन बजेट चाहिँ तपाईँलाई प्रोडक्सन जनवरीमा प्रोडक्सन कति भयो भनेर तपाईँलाई देखाउने हो। अब जनवरीमा प्रोडक्सन कति भयो भन्दाखेरि तपाईँ जनवरीमा सेल्स गर्नु 8000, यो सेल्स गरेको सबै तपाईँले जनवरीमा प्रोडक्सन गरेको हो भन्ने एक प्रकारले बुझिन्छ। तर यसमा त ओपनिङ स्टक तपाईँको अगाडि डिसेम्बरको आएको हुन्छ र तपाईँले जनवरीमा केही क्लोजिङ पनि राख्नु भएको हुन्छ, किनभने सेल्स गर्ने कुन युनिट हो? फिनिस गुड्सको युनिट हो। फिनिस गुड्सको युनिट तपाईँले जनवरीमा 8000 सेल्स गर्नुभयो भने यो फिनिस गुड्स 8000 भित्र तपाईँको डिसेम्बरबाट ट्रान्सफर भएर आएको डिसेम्बरको क्लोजिङ स्टक यसमा मिसिएको हुन्छ भने ओपनिङ स्टकको रूपमा डिसेम्बरको क्लोजिङ जनवरीमा ओपनिङ स्टकको रूपमा तपाईँले ल्याउनु भएको यसमा जोडिएको हुन्छ भने फेरि जनवरीमा तपाईँले केही क्लोजिङ पनि राख्नु भएको हुन्छ र नेटमा तपाईँले 8000 बेच्नु भएको हुन्छ, जसले गर्दा एड क्लोजिङ लेस ओपनिङ गर्नुभयो भने तपाईँको प्रोडक्सन युनिट आउँछ। त्यस कारण हामीले गर्छौँ add closing stock of finish goods है, closing stock of finish goods। अब फिनिस गुड्सको क्लोजिङ स्टक कति भन्दाखेरि हामीलाई चाहिँ नि फिनिस गुड्सको क्लोजिङ स्टक कति भन्दाखेरि तपाईँले चाहिँ अब खोज्नु पर्यो, यो पोलिसी हेर्नु पर्यो। पोलिसी के भनेको छ हेर्नुहोस् है, तपाईँको यो क्वेसनको सेकेन्ड प्याराग्राफमा हेर्नुभयो भने, सेकेन्ड प्याराग्राफ स्टार्टिङमा हेर्नुभयो भने the desire ending inventory of finish goods and raw material, हेर्नुहोस् है के भनेको छ सेकेन्ड प्याराग्राफको फर्स्ट लाइनमा, the desire ending inventory of finish goods and raw material will be sufficient to meet the next month sales and production need respectively भनेको छ। Desire inventory of finish goods and raw material will be sufficient to the next month sales need and production need भनेको छ है। Sufficient to meet the next month sales need भनेको रेस्पेक्टिभली भनेपछि desire inventory of the finish goods and raw material will be sufficient to meet the next month sales need and production need respectively भनेपछि फिनिस गुड्सको तपाईँ क्लोजिङ इन्भेन्ट्री भनेको नेक्स्ट मन्थको सेल्स निड सफिसियन्ट हुने गरी राख्नु पर्यो। त्यस्तै गरी र मेटेरियलको क्लोजिङ स्टक भनेको नेक्स्ट मन्थको प्रोडक्सन निड सफिसियन्ट हुने गरी भनेको त्यति बराबर नै राख्नु पर्यो भनेर भनेको छ। भनेपछि फिनिस गुड्समा छौँ हामी अहिले, क्लोजिङ स्टक अफ फिनिस गुड्समा छौँ भने नेक्स्ट मन्थको सेल्स निड बराबर राख्नुपर्छ अरे। नेक्स्ट मन्थको सेल्स निड भनेको के हो फेरि? नेक्स्ट मन्थको सेल्स निड भनेको के हो भने सेल्स निड भन्दाखेरि तपाईँले के बुझ्नुपर्छ भने तपाईँसँग एभाइलेबल छ भने, if available छ भने यसलाई हामीले कस्ट अफ गुड्स सोल्डलाई हामीले सेल्स निड भन्छौँ। यदि छैन भने if not sales unit भन्छ है। तपाईँसित सेल्स निड भनेको नेक्स्ट मन्थको closing cost of goods sold हो यदि तपाईँसँग एभाइलेबल छ भने, यदि छैन भने तपाईँ चाहिँ तपाईँको त्यो सेल्स युनिट हुन्छ। अब हामीसँग यहाँ कस्ट अफ गुड्स सोल्डको कुरा छैन, हामी युनिटतिरबाट छौँ। त्यस कारण नेक्स्ट मन्थको सेल्स युनिट भनेकै सेल्स निड हो। नेक्स्टमा यो यहाँनिर सेल्स निड भनेको के भयो त? नेक्स्ट मन्थको सेल्स युनिटतिर गयो, कस्ट अफ गुड्स सोल्डतिर गएन, किनभने हामी युनिटमा छौँ। नेक्स्ट मन्थको सेल्स युनिट भनेको जनवरीको लागि नेक्स्ट मन्थ भने फेब्रुअरी हो। फेब्रुअरीको नेक्स्ट मन्थको फेब्रुअरीको सेल्स युनिट कति छ? 9000। यो यहाँ क्लोजिङ स्टक भयो। त्यस्तै फेब्रुअरीको लागि नेक्स्ट मन्थ भनेको मार्च भयो, मार्चको सेल्स युनिट बराबर यहाँ हामीले क्लोजिङ स्टक राख्छौँ। त्यस्तै मार्चमा कति राख्छौँ? अप्रिलको सेल्स युनिट 7000 छ, त्यति नै क्लोजिङ राख्छौँ। त्यस्तै यहाँ 8000 राख्छौँ। यो तपाईँको यहाँ छैन, हामीलाई चाहिएन, किनभने हामीलाई सिर्फ बजेट सोधेको, बजेट पिरियड भनेको हाम्रो जनवरी, फेब्रुअरी, मार्च मात्रै हो। यो गर्नुभयो भने तपाईँको टोटल निड आउँछ। टोटल निड्स भनेको 8 गुणा 16 17,000, 19,000 जोड्नुहोस्, 17,000, 15,000। अब यहाँ छैन, आएन, चाहिएन। त्यसपछि टोटल निडबाट less opening stock of finish goods गर्नुभयो भने तपाईँको प्रोडक्सन युनिट आउँछ। अब हेर्नुहोस्, ओपनिङ स्टक कति भन्दाखेरि अब हामीले जनवरीको ओपनिङ स्टक चाहिन्छ कि चाहिँदैन भन्दा हाम्रो बजेट पिरियड हो, चाहिन्छ। जनवरीको ओपनिङ स्टक कति हो भन्दा तपाईँलाई ब्यालेन्स सिटमा दिएको छ। हेर्नुहोस्, जनवरीको ओपनिङ स्टक अफ, हामी कहाँ छौँ त्यो पनि बुझ्नु पऱ्यो, फिनिस गुड्समा छौँ। जनवरीको फिनिस गुड्सको ओपनिङ स्टक भनेको तपाईँलाई दिएको छ। हेर्नुहोस्, फिनिस गुड्स 8,000 युनिट 72,000 भनेर तपाईँलाई दिएको छ। 8,000 युनिट्स ब्राकेटमा अनि एमाउन्ट कलममा 72,000 भनेर दिएको छ। हामी त यहाँ युनिटमा छौँ, त्यस कारणले यहाँ 8,000 युनिट्स लेख्नु पऱ्यो तपाईँले, किनभने तपाईँले 72,000 लेख्नु भने त युनिटसँग रुपिस कहिले पनि एडलेस हुँदैन। अनि त्यस्तै फेब्रुअरीको कति भन्दा जनवरीको यो क्लोजिङ स्टक हामीले ब्यालेन्स सिटबाट ल्यायौँ, किनभने हामीसित यो टेबलमा आइसकेको छैन। डिसेम्बरको पनि कलम भएको भए तपाईँले त्यसैलाई तान्नुहुन्थ्यो, डिसेम्बरको क्लोजिङ नै जनवरीको ओपनिङ भन्नुहुन्थ्यो। तर त्यसो नभएर तपाईँले ब्यालेन्स सिटमा तपाईँको इन्भेन्ट्री भनेर र मेटेरियल 18,000 र फिनिस गुड्स 8,000 दिएको छ, त्यही 8,000 युनिट्सलाई हामीले तानियो। त्यस्तै गरी हेर्नुहोस्, जनवरीको ओपनिङ भनेको यो क्लोजिङ भनेको डिसेम्बरको लागि के हो, ए जनवरीको क्लोजिङ भनेको फेब्रुअरीको लागि ओपनिङ हो 9,000। त्यस्तै फेब्रुअरीको ओपनिङ भनेको क्लोजिङ भनेको मार्चको लागि ओपनिङ हो 10,000। त्यस्तै यो यहाँ गयो 7,000। अब यति गरिसकेपछि तपाईँको आयो प्रोडक्सन युनिट। प्रोडक्सन युनिट भनेको 17मा 8 घट्यो तपाईँको 9,000, त्यस्तै 19मा 9 घट्यो भनेको 10,000, त्यस्तै 17मा 10 घट्यो भनेको 7,000, 15मा 7 भनेको 8,000। यो तपाईँको क्वेसनले सोधेको बजेटको प्रोडक्सन युनिटको अमाउन्ट क्वान्टिटी हो। भनेको तपाईँले कति प्रोडक्सन गर्नुहुन्छ भन्दा इन्डिङ जनवरीमा 9,000 युनिट प्रोडक्सन गर्नुहुन्छ, फेब्रुअरीमा 10,000 युनिट गर्नुहुन्छ र मार्चमा 7,000 युनिट गर्नुहुन्छ। यो जनवरी, फेब्रुअरी, मार्चको मात्रै तपाईँलाई रिक्वायर्ड सोधेको, यो रिक्वायरमेन्ट तपाईँलाई आवश्यक छैन। यसरी हामीले सजिलैसँग प्रोडक्सन बजेट बनाउन सक्यौँ। अब त्यसपछि तपाईँलाई सोधेको छ रिक्वायर्ड बीमा material purchase budget for ending March भनेको छ। मेटेरियल पर्चेज बजेट हेर्नुहोस् है, अबको रिक्वायर्ड भनेको तपाईँलाई मेटेरियल पर्चेज बजेट सोधेको छ। म पर्चेज बजेट बनाउँछु, यही बनाइदिन्छु। हेर्नुहोस्, Material purchase budget for 3 months ending March. यही टेबललाई कन्टिन्यू गरेर यसरी तपाईँले एउटै टेबलमा material production budget, consumption budget र पर्चेज बजेट भनेर तिनवटा बजेट बनाउन सक्नुहुन्छ। जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मेको हामीलाई डाटा छैन, चाहिएन। ल, अब कहाँबाट सुरु गर्ने त? अब हेर्नुहोस् है, हामीलाई सोधेको क्वेसनले त मेटेरियल पर्चेज, हामीले यो प्रोडक्सन बजेट बनाइसक्यौँ, अब मेटेरियल पर्चेज बजेट सोधेको छ यसरी है। अब तपाईँलाई स्टेप थाहा छ, पहिलो बजेट भनेको सेल्स बजेट हो, अनि त्यसपछिको बजेट भनेको प्रोडक्सन बजेट हो, त्यसपछिको बजेट भनेको मेटेरियल कन्जम्सन बजेट हो, त्यसपछिको बजेट भनेको मेटेरियल पर्चेज बजेट हो। अनि तपाईँ क्यास बजेटतिर जान सक्नुहुन्छ, इन्कम स्टेटमेन्ट ब्यालेन्स सिटतिर जान सक्नुहुन्छ। अब सेल्स बजेट त हामीलाई क्वेसनमै दिएको थियो, सेल्स युनिट दिएपछि सेल्स बजेट आइसक्यो। प्रोडक्सन बजेट हामीलाई बनाउन भनेको थियो, हामीले बनाइसक्यौँ। त्यसपछि हामीलाई कन्जम्सन बजेट नबना भनेको डाइरेक्ट मेटेरियल पर्चेज बजेट बना भनेको छ रिक्वायर्डमा। भनेपछि के गर्नु पर्यो भने पर्चेज बजेट बनाउनुको लागि हामीसित मेटेरियल कन्जम्सन इन युनिट हुनुपर्छ। सुन्नुहोस् है, मैले के भने, मेटेरियल पर्चेज बजेट बनाउनुको लागि या त पर्चेज युनिट दिएर पर्चेज प्राइस दिएको हुनुपर्छ। डाइरेक्ट पर्चेज युनिट दिएर पर्चेज प्राइस दियो भने हामी गुणन गरेर मेटेरियल पर्चेज बजेट निकाल्न सकिहाल्यौँ। Material purchase unit into purchase price per unit गऱ्यो भने पर्चेज बजेट आइसक्यो। त्यसो नदिएर मेटेरियल कन्जम्सन बजेट दिएको भए कन्जम्सन बजेट अनुसार हामीले पर्चेज बजेट बनाउन सक्थ्यौँ। तर मेटेरियल कन्जम्सन युनिट पनि तपाईँलाई क्वेसनमा कहीँ छैन। प्रोडक्सन बजेट बना भनेको थियो, हामीले प्रोडक्सन युनिट त निकालिसकेका छौँ भने अब यही प्रोडक्सन बजेट पछि हामीले स्टेप हेर्नुहोस्, प्रोडक्सन बजेट पछि कन्जम्सन बजेट बनाएर अनि बल्ल हाम्रो पर्चेज बजेट जान्छ। त्यसकारण कन्जम्सन बजेट पहिला बनाउनु पर्यो। मेटेरियल पर्चेज बजेट भने पनि तपाईँले वर्किङ नोटमा छुट्टै कन्जम्सन बजेट बनाउन सक्नुभयो, अथवा यहीँ एकैचोटि material consumption and purchase budget भनेर लेख्नुभयो भने यहाँ एउटै टेबलमा बनाउन सक्नुहुन्छ, material consumption and purchase budget भनेर। किनभने तपाईँले प्रोडक्सन बजेट बनाइसक्यो, डाइरेक्ट पर्चेज बजेट सोधेको हुँदा बिचमा हामीले कन्जम्सन बजेट पनि देखाइदिनु पर्यो वर्किङ नोटमा वा सेम टेबलमा। अब कन्जम्सन बजेट कहाँबाट सुरु हुन्छ त? पर्चेज बजेट सोद्धा कन्जम्सन युनिट दिएको भए त्यहीँबाट सुरु गर्नुहुन्थ्यो, तर त्यो दिएको छैन भने प्रोडक्सन बजेट छ भने तपाईँले प्रोडक्सन युनिटबाट सुरु गर्न सक्नुहुन्छ। त्यो पनि छैन भने तपाईँ सेल्स युनिटबाटै सुरु गर्नु पर्थ्यो, तर यहाँनिर हामीसित प्रोडक्सन युनिट छ, त्यस कारण प्रोडक्सन युनिटबाट सुरु गर्छौँ। प्रोडक्सन युनिट हेर्नुहोस्, जनवरीको 9,000, अनि फेब्रुअरीको 10,000, अनि मार्चको 7,000, अनि तपाईँको अप्रिलको 8,000। अब तपाईँले जनवरीमा 9,000 युनिट फिनिस गुड्स उत्पादन गर्ने हो, प्रोडक्सन गर्ने हो भने तपाईँले कति मेटेरियल कन्ज्युम गर्नुहुन्छ भन्दाखेरि तपाईँको युजेज रेट पहिला चाहियो। भनेको एक युनिट फिनिस गुड्स, यो प्रोडक्सन युनिट भनेको त फिनिस गुड्स हो, एक युनिट फिनिस गुड्स प्रोडक्सन गर्नुको लागि तपाईँलाई कति युनिट मेटेरियल लाग्छ भन्ने कुरा क्वेसनले दिएको हुनु पर्यो। अब कहीँ न कहीँ क्वेसनमा भाषामा छ, हेर्नुहोस्, त्यही अहिलेको लाइन पढ्नुहोस्, सेकेन्ड क्वेसनको सेकेन्ड प्याराग्राफको सेकेन्ड लाइन पढ्नुहोस्, 1 unit of finish product। हेर्नुहोस् त्यहाँ के भनेको छ, जो इन्भेन्ट्री पोलिसी पछि तपाईँलाई इन्भेन्ट्री पोलिसी क्वेसनको सेकेन्ड प्याराग्राफको फर्स्ट लाइन भनेको इन्भेन्ट्री पोलिसीको छ, त्यसपछि तपाईँको मेटेरियल रिक्वायरमेन्टको छ। 1 unit of finish product will need 2 kg of raw material, 1 unit of finished product will need 2 kg of material and material will cost rupees 2 भनेको छ। हेर्नुहोस् है, भनेको 1 unit of finished product will need 2 unit of material, 2 kg of material भन्दा भनेको इन्टु युजेज रेट गर्नु पर्यो तपाईँले, material usage rate into 2 into 2 into 2 into 2, यो गर्नुभयो भने तपाईँको मेटेरियल कन्जम्सन इन युनिट आयो। मेटेरियल कन्जम्सन 9 दुना 18,000 युनिट, त्यस्तै यहाँ पनि 18,000 युनिट, यहाँ पनि 18,000 युनिट, सरी 20,000 युनिट, यहाँ 7 2 जा 14,000 युनिट, 8 2 जा 16,000 युनिट। ल, यो तपाईँको कन्जम्सन युनिट भयो। अब यसमा एड क्लोजिङ लेस ओपनिङ र मेटेरियलको गर्नुभयो भने तपाईँको बल्ल पर्चेज युनिट आयो। Add closing stock of रको क्लोजिङ स्टक तपाईँले एड गर्नु पर्यो अनि ओपनिङ स्टकलाई लेस गर्नु पर्यो। अब र मेटेरियलको पनि तपाईँको क्लोजिङ पोलिसी के छ भन्नु पर्यो। अघि नै हामीले पढिसकेका छौँ, र मेटेरियल क्लोजिङ पोलिसी भनेको to meet the next month production need भनेको छ क्वेसनले। अब प्रोडक्सन निड भनेको के हो? जस्तै सेल्स निड के हो हामीले बुझिसक्यौँ, एभाइलेबल भएसम्म कस्ट अफ गुड्स हो, होइन भने सेल्स युनिट हो भने चाहिँ तपाईँको प्रोडक्सन निड भनेको के हो त भन्दाखेरि if available material consumption unit हो, कन्जम्सन युनिट हो। यदि छैन भने if not production unit. हेर्नुहोस् है, मैले के भने प्रोडक्सन निड भनेको तपाईँसँग उपलब्ध छ भने कन्जम्सन युनिटलाई मान्नुपर्छ, होइन भने तपाईँले प्रोडक्सन युनिटलाई नै प्रोडक्सन निड भनेर मान्न सक्नुहुन्छ। हामीसित कन्जम्सन युनिट छ, मेटेरियल कन्जम्सन हामी भर्खर निकालिसकेका छौँ। कन्जम्सन हुँदासम्म तपाईँले कन्जम्सनलाई नै प्रोडक्सन निड मान्नुपर्छ। अनि to sufficient to meet the next month production need भनेपछि नेक्स्ट मन्थको प्रोडक्सन निड भनेको जनवरीको लागि नेक्स्ट मन्थ फेब्रुअरी, यो कति चाहियो? 20,000 यहाँ तपाईँले क्लोजिङ राख्नुहुन्छ। त्यस्तै यहाँ 14,000 राख्नुहुन्छ, यहाँ 16,000 राख्नुहुन्छ, यहाँ तपाईँलाई चाहिएन। अब तपाईँको पोलिसी अनुसार मिल्यो कि मिलेन त्यहाँ पनि एकचोटि चेक गर्नु पऱ्यो फेरि, किनभने तपाईँको यहाँ हामीले क्लोजिङ राखियो नि, क्लोजिङ राख्दा अलिकति ख्याल गर्नुपर्छ। जस्तै यहाँ हामीलाई दिएको थिएन, ओपनिङ दिएको थिएन, हामीले यसरी तानिएको थियो। त्यस्तै क्लोजिङ पोलिसी अनुसार जनवरीको क्लोजिङ हामीले ब्यालेन्स सिटमा हेर्न सक्दैनौँ, ओपनिङमा हेर्न सक्छौँ। ल, यो चाहिँ नि भइसक्यो, टोटल निड आयो। टोटल निड भनेको यो 38,000, यहाँ भनेको तपाईँको 34,000, यहाँ भनेको तपाईँको 30,000, यहाँ चाहिएन। अनि less opening stock of raw material, opening stock of raw, opening stock of raw कति त भन्दाखेरि अब डिसेम्बरको क्लोजिङ भनेको जनवरीको लागि ओपनिङ हो। हामीसित यता डिसेम्बरको कलम छैन, जसले गर्दा तपाईँ ब्यालेन्स सिटमा जानु पर्यो। डिसेम्बरमा क्लोजिङ कति राखेको छ, त्यो भनेको जनवरीको ओपनिङ हो। तपाईँलाई क्वेसनमा ब्यालेन्स सिटमा हेर्नुहोस्, इन्भेन्ट्री भनेर र मेटेरियल 18,000 केजी अनि एमाउन्टमा 54,000 छ भनेपछि 18,000 तपाईँको ओपनिङ स्टक रहेछ। यो हामीले ब्यालेन्स सिटबाट ल्याएको, यहाँ ल्याए जस्तै फिनिस गुड्सको ल्याए जस्तै यहाँ पनि ब्यालेन्स सिटबाट ल्याइयो। अब जनवरीको क्लोजिङ भनेको फेब्रुअरीको लागि ओपनिङ 20,000 अनि यो पनि यता गयो 14,000। यसरी तपाईँको मेटेरियल पर्चेज युनिट आयो। Material purchase unit भनेको तपाईँको यहाँ 18 गयो 20,000, यहाँ 20 गयो 14,000, यहाँ 14 गयो 16,000। यो तपाईँको पर्चेज युनिटमा भयो। अब यसको तल मेरो कलम पुगेन, टेबल पुगेन, बोर्ड सकियो। अब यसको तल पर्चेज युनिट आइसकेपछि तपाईँले पर्चेज प्राइसले मल्टिप्लाई गरिदिनुहुन्छ भने तपाईँको यस्तो छ, हाम्रो त्यहाँ टेबल कर्म छ, जनवरी फेब्रुअरी मार्च छ। हामीले पर्चेज युनिट्स निकालिसक्यौँ। पर्चेज युनिट्स भनेको तपाईँको जनवरीमा 20,000 आयो, फेब्रुअरीमा 14,000 आयो, त्यस्तै चाहिँ तपाईँको मार्चमा 16,000 आयो भने इन्टु पर्चेज प्राइस गर्नुभयो भने इन्टु पर्चेज प्राइस गर्नुभयो भने तपाईँको पर्चेज आउने भयो। अब पर्चेज प्राइस कति हो क्वेसनले भन्नु पर्यो। त्यही अहिलेको मेटेरियल कन्जम्सन रेट युजेज रेटमै दिएको छ। 1 unit of finish product will need 2 kg of raw material and material will cost ₹2 भनेको छ। मेटेरियलको कस्ट कति रहेछ त? ₹2 रहेछ। ₹2 ₹2 ₹2। यसले गुणन गर्नुभयो भने तपाईँको purchase in rupees आयो। यो भनेको 40,000 रुपिज 40,000, यो भनेको रुपिज 28,000, यो भनेको रुपिज 32,000। यो तपाईँको पर्चेज भयो। टोटल पर्चेज कति भयो त जोडेर राखिदिनुहोस्। तपाईँको यो टूलाई यहाँ मिसाउनु 30 60 41 लाख भयो। Total purchase is equal to for 3 months is equal to rupees 1 lakh. ल, यसरी हामीले मेटेरियल प्रोडक्सन बजेट र मेटेरियल पर्चेज बजेट बनायौँ। मेटेरियल पर्चेज बजेट बनाउँदा हामीले कन्जम्सनबाट सुरु गरेका थियौँ, अथवा भन्दा एक प्रकारले तपाईँले एउटै हेडिङमा production budget, material consumption budget and material purchase budget भनेर सुरुबाटै यसरी फ्लो उहाँसम्म एकैचोटि पुर्याउन पनि सक्नुहुन्छ। यो थियो तपाईँको रिक्वायर्ड ए र बी। अब भिडियो अलि लेन्दी भयो भने हामीलाई अपलोड गर्नमा पनि समस्या, नेपालको नेट को समस्याले तपाईँहरूले पनि डाउनलोड गरेर हेर्नुहुन्छ। डाउनलोड गरेर हेर्दाखेरि तपाईँलाई फेरि कमेन्ट गर्न मिल्दैन, जसले गर्दा हाम्रो भिडियोमा कमेन्ट पनि गर्दै जानुहोला। मैले चाहिँ यो हाम्रो शैलेन्द्र बस्नेत सर जुन शङ्करदेवमा पढाउनुहुन्छ, ड्रिमल्यान्डको राइटर हुनुहुन्छ, उहाँको बुकबाट यो चाहिँ क्वेसन लिएको छु। उहाँको एउटा ट्यु सल्युसन पनि आएको छ तपाईँहरूको लागि, जुन एकदमै हेल्पफुल हुनेछ भन्ने अपेक्षा गरेको छु। मैले यसपछिको जुन यसको रिक्वायर्ड छ क्यास बजेट, इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट, मैले त्यसको पनि सके एउटै भिडियोमा नभए लेन्दी भयो भने दुईवटा भिडियोमा ल्याउने प्रस्तुत गर्नेछु, कोसिस गर्नेछु। हाम्रो भिडियोमा भएका च्यानलमा भएका भिडियोहरूमा लाइक कमेन्ट गर्न नबिर्सनु होला। तपाईँको लाइक कमेन्ट आएन भने मलाई भिडियो बनाउन जाँगर लाग्ने छैन, किनभने सोच्नुभयो होला सरले चाहिँ युट्युब चलाएर मस्त दाम कमाएको छ भनेर। आजसम्म मैले के कसम खानुपर्छ, 1 रुपियाँ हाम्रो च्यानलबाट आएको छैन। लाखौँ भ्यू नभइकन पैसा आउँदैन, यो कुरा बुझ्नु होला। हाम्रो भ्यू त केवल हजारौँमा मात्रै छ। त्यस कारणले कम्तीमा लाइक कमेन्ट गरिदिनु भयो भने के हुन्छ भन्दाखेरि हाम्रो भिडियोहरू तपाईँको सर्च गर्दा तपाईँलाई गुगलले माथि फालिदिन्छ। भनेको तपाईँले जस्तै मेटेरियल पर्चेज बजेट भनेर सर्च गर्नुभयो र भिडियोमा क्लिक गर्नुभयो, गुगलमा गएर हाम्रो च्यानलमा नगइकन मेटेरियल पर्चेज बजेट भनेर सर्च गर्नुभयो र गुगलमा खोज्नुभयो भने त्यो बेलामा बढी लाइक कमेन्ट भएको भिडियोहरू टपमा आउँछ, जसले गर्दा मेरो भिडियो देखिन सक्छ र हाम्रो च्यानलको बारेमा थाहा नभएकोले पनि क्लिक गरेर हेर्ने र यसबाट बेनिफिटहरू लिने हुन चान्स हुन्छ, जसले गर्दा हाम्रो च्यानल पनि अझै बढ्न सक्छ, सब्सक्राइबर बढ्न सक्छ भन्ने उद्देश्यले मात्रै हामी तपाईँलाई कमेन्ट गर्नुहोस् भनेको। मैले त पनि एउटा व्यस्त समयमा समय छुट्याएर, किनभने म पनि एउटा 6 to 6 busy भएको मान्छे छु, तैपनि म तपाईँहरूको बिचमा निरन्तर 2018को डिसेम्बर 31बाट भनेपछि 2018 को डिसेम्बर 31मा मैले पहिलो भिडियो एउटा युट्युब च्यानल खोलौँ र केही चाहिँ नि जसले कलेजहरू छुटेको छ, मिस भएको छ विभिन्न कारणले अथवा पढ्न पाउनु भएको छैन, उहाँहरूलाई ट्युसन पढ्ने क्षमता पनि राख्नुहुन्न भने कसैले एक्स्ट्रा नलेज लिन खोज्नुहुन्छ, क्लासमा बुझ्नुहुन्न, उहाँलाई केही बेनिफिट होस् भन्ने हिसाबले मैले एउटा नयाँ सुरुवात, नेपालकै एउटा नयाँ सुरुवातको रूपमा पहल चालेको छु। यसमा तपाईँहरूको कमेन्ट पनि भइदियो भने अवश्य पनि मलाई पनि जागर लाग्नेछ भन्दै म यसपछिको यो क्वेसनका अन्य रिक्वायर्डहरू अर्को पार्टमा ल्याउने विश्वास दिलाउँदै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।